Hello everyone, welcome back to my channel. आज पनि म फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म क्रोसेको क्रप टप बनाउन लागिरहेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोलाई स्टार्ट गर्दैछु। चाहिँ यो खालको यो कलरको धागोले युज गर्दैछु। अब हामीले चाहिँ 32 चेन बनाउनु पर्ने हुन्छ यसरी। अब हामीले यसरी 1 चेन स्किप गरेर सेकेन्ड चेनबाट चाहिँ डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी नै हामीले यहाँबाट बनाउँदै जानुपर्ने हुन्छ यहाँसम्म। यसरी बनाइसकेपछि अब हामीले यो फर्स्टको चेनबाट यसरी हुक गरेर डबल क्रोसे यसरी डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी नै हामीले हरेक राउन्डमा फर्स्टबाट चाहिँ बनाउँदै जानुपर्ने हुन्छ यसरी।
यसरी गरिसकेपछि फेरि 1 चेन गर्ने, ब्याक गर्ने र हामीले फेरि सेम पहिलाको जसरी नै बनाउँदै जानुपर्ने हुन्छ। यसरी बनाउँदै हामीले 88 राउन्डसम्म बनाउँदै जानुपर्ने हुन्छ। माथि यसरी हामीले 88 राउन्डसम्म बनाउँदै जानु होला। मैले चाहिँ यसरी 88 राउन्डसम्म बनाइसकेँ र मैले यसलाई जोइन पनि गरिसकेँ। यसलाई मैले जोइन गरेको भिडियो चाहिँ देखाइनँ। जोइन चाहिँ यसरी गर्छ। अब हामीले यसमा फेरि बनाउनु पर्ने हुन्छ तलको स्टेपको लागि चाहिँ। अब हामीले यसमा फर्स्ट राउन्डमा चाहिँ सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। हजुरहरूले नि यसरी सिङ्गल क्रोसे बनाउँदै जानु होला फर्स्टमा चाहिँ।
अब हामीले यताको राउन्डमा फर्स्ट चेनबाट चाहिँ यसलाई हुक गर्नुपर्ने हुन्छ, यसरी स्टिच गर्ने र हामीले फेरि 2 चेन बनाउने। अब हामीले फेरि डबल क्रोसेबाट फर्स्ट राउन्डबाट फर्स्ट चेनमा चाहिँ यसरी डबल, फर्स्ट राउन्डमा हामीले फेरि डबल क्रोसे गर्नुपर्ने हुन्छ, 2 चेन। यसरी हामीले प्रत्येक राउन्डमा डबल चेन बनाउनु पर्ने हुन्छ। एउटा चेनमा चाहिँ फर्स्टको चेनमा, फर्स्ट चेनमा भन्दा नि हामीले चाहिँ एउटा चेनमा चाहिँ डबल क्रोसे गर्नुपर्ने हुन्छ यसरी। यसरी नै हामीले बनाउँदै जानुभयो होला यहाँसम्म। अब फेरि 2 चेन बनाउने र अब पहिला चाहिँ हामीले एउटा चेनमा चाहिँ दुई दुईवटा डबल क्रोसे गरेको थियो भने अब चाहिँ हामीले सिङ्गल सिङ्गल डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी नै हामीले 4 देखि 5 राउन्डसम्म बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी बनाइसकेँ, हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। र यसमा हामीले माथि टपमा चाहिँ यसरी स्लिपहरू राख्न सकिन्छ र यसरी हाम्रो बनेर फाइनल क्रप टप बनेर रेडी भयो। हजुरहरूले पनि यसरी सजिलो तरिकाले हेरेर बनाउन सक्नुहुन्छ।